एउटा टेलिभिजनको अंकित मूल्य यसको क्रय मूल्यभन्दा 40% बढी राखिएको छ। त्यसपछि के भन्यो, यदि उक्त टेलिभिजनलाई 10% छुट गरी बेचिन्छ भने नाफा प्रतिशत कति होला? त साथीहरू, यो क्वेसन नाफा नोक्सान च्याप्टरलाई पनि समेटिरहेछ र प्रतिशत च्याप्टरलाई पनि समेटिरहेछ। यानि यहाँ दुईटै कन्सेप्टको कुरा यसमा चाहिँ लुकिरहेछ। हेर्नुहोस्, यानि यसमा तपाईले प्रतिशतको कुरा पनि युज गर्न पाउनुहुन्छ र त्यसपछि नाफा नोक्सान पनि आफैमा यहाँ अंकित मूल्य, क्रय मूल्य, विक्रय मूल्यको कुरा आएछ। त यस्तो क्वेसन एक्जामिनेसनको लागि, लोकसेवाको लागि एकदम इम्पोर्टेन्ट हो र यस्तो क्वेसन लङमा पनि सोध्ने गरेछ, 5 मार्क्समा पनि सोध्ने गरेछ र एमसीक्यूजमा पनि सोध्ने गरेछ। अब यसलाई लङमा सोध्यो भने, 5 मार्क्समा सोध्यो भने तपाईले यसलाई कसरी सिस्टममा रहेर कसरी लेख्दा फुलको फुल मार्क्स पाउनुहुन्छ त्यो तरिका म पहिला सिकाउँछु। त्यसपछि यो यदि एमसीक्यूजमा सोध्छ भने यसलाई विदिन सेकेन्डमा एकदम छोटो मिठो तरिकाले यसको एन्सर कसरी निकाल्न सकिन्छ त्यो तरिका पनि सिकाउँछु। त भिडियोलाई अन्तसम्म स्किप नगरिकन राम्रोसँग हेर्नुहोला, हरेक कन्सेप्टलाई राम्रोसँग बुझ्नुहोला। नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथी, अब देरी नगरिकन म यसको चाहिँ एकदमै सिस्टममा रहेर 5मा 5 मार्क्स आउने तरिकाले यो क्वेसनलाई कसरी सल्भ गरिन्छ म पहिला त्यतातिर लिइरहेको छु। त यहाँ ध्यान दिनुहोस्, यहाँ के भनेछ, एउटा टेलिभिजनको अंकित मूल्य यसको क्रय मूल्यभन्दा 40% बढी छ। अब क्रय मूल्यभन्दा 40% बढी छ भन्यो, भाइ क्रय मूल्य त छैन। अब लङ क्वेसन हो भनेपछि क्रय मूल्य तपाईँ एक्स मान्नुहोस्, एक्स सिस्टममा रहेर जानुहोस्। त क्रय मूल्यमा यदि एक्स मान्नुभयो भने तपाईँको क्वेसनले कस्तो मोड लिन्छ ध्यान दिनुहोला। तपाईँले क्रय मूल्यमा एक्स मान्ने बित्तिकै क्रय मूल्यभन्दा 40% बढी राखिएको छ भन्ने हुनाले एक्स प्लस एक्सको 40% बराबर तपाईँको अंकित मूल्य हुन जान्छ, यानि एमपी हुन जान्छ। बुझ्नुहोस् है, एकदम राम्रोसँग बेसिक जिरो लेभलबाट बुझ्नुहोस् क्वेसनलाई, अनि यसको आनन्दै अर्कै आउँछ। फेरि म यही कुरालाई रिपिट गरिदिएँ, यदि तपाईँले क्रय मूल्यमा एक्स मान्नुभयो भने यहाँ हेर्नुहोस्, क्रय मूल्यमा तपाईँले एक्स मान्ने बित्तिकै यसमा 40% बढाएर अंकित मूल्य गरेछ भने अंकित मूल्य तपाईँको एक्स प्लस एक्सको 40% हुन जान्छ। यो कुरा पहिला बुझ्नुहोस्। अब यसलाई त हामीले अहिले हिसाब गर्छौँ, एक्स प्लस एक्सको 40%लाई हामीले चाहिँ क्यालकुलेसन गरेर कति आउँछ त्यो निकाल्छौँ। पहिला कन्सेप्ट बुझ्नुहोस्। त्यसपछि अगाडि के भन्यो हेर्नुहोस्, अगाडि भन्यो कि यदि उक्त टेलिभिजनलाई 10% छुट गरी बेचिन्छ। अब अंकित मूल्यमा छुट गरिएछ भाइ, अंकित मूल्यमै हो छुट गर्ने। तपाईँले यसरी अंकित मूल्य निकालिसकेपछि त्यसपछि बेच्ने कुरा जुन आयो, विक्रय मूल्य जुन आयो, एसपी आयो, त्यो कसरी निकाल्न पाउनुहुन्छ भने एमपी माइनस एमपीको 10%, यानि तपाईँले अंकित मूल्यबाट 10% घटाउनुहुन्छ, त्यो हुन जान्छ विक्रय मूल्य। अब यहाँ चाहिँ विचार गर्नुहोस् त, तपाईँले क्रय मूल्य सुरुमा एक्स मानिहाल्नुभयो, सिपी सुरुमा एक्स मानिहाल्नुभयो, त्यसपछि सिस्टममा रहेर एसपीको भ्यालु पनि निकाल्नुभयो। अब यस सिपी र एसपी दुईटै तपाईसँग आयो भने तपाईले कम्पेयर गर्दा हुन्छ कि सिपी र एसपीमा कुन बढी छ। पक्कै पनि यहाँ नाफा प्रतिशत सोधेछ त नाफाकै कन्डिसन होला, नत्र भने तपाईले त्यहाँ हेरेर पनि जान सक्नुहुन्छ। त यदि एसपी बढी आएछ भने त्यहाँ निश्चित छ नाफा हुन्छ, र नाफा कति हुन्छ पहिला त्यसलाई रकममा घटाएर निकालिदिनुहोस्। त्यसपछि नाफा पर्सेन्ट सोधेछ भने नाफा पर्सेन्टको प्रफिट पर्सेन्टको फार्मुला लगाइदिनुहोस्, प्रफिट बाई सिपी इन्टु 100। यति काम हो हामीले 5 मार्क्सको लागि गर्न सक्ने अथवा गर्ने, ठिक छ। त एकदम जिरो लेभलबाट खुब राम्रोसँग चाहिँ हरेक कन्सेप्टलाई क्लियर गरेरै बुझ्नु होला, राम्रोसँग हेर्नुहोस् है। म अब सबभन्दा पहिले म के गरौँ, क्रय मूल्यलाई यानि सिपीलाई एक्स मानिदेऊ, त्यसपछि बल्ल हाम्रो काम चाहिँ अगाडि बढ्छ। त यहाँ सोल्युसन here मैले यहाँ अलरेडी लेखेको छु। अब यहाँ तल लेख्छु म, मानौ टिभीको क्रय मूल्य क्रय मूल्य म सर्टकटमा यसरी लेखिदिएँ, क्रय मूल्य जसलाई हामीले सिपी भन्न सक्छौँ। त यसलाई हामीले कति मान्नु पर्यो? रु एक्स मान्नुहोस्, ठिक छ। अब जब एक्स मान्नुभयो भने तब तपाईको अंकित मूल्य कति हुन गयो त? एक्स प्लस एक्सको 40%, किनभने क्रय मूल्यमा 40% बढाएर राखिएको छ। देयरफोर अंकित मूल्य यानि अमु लेखिदिए सर्टकटमा इक्वल्स टु एक्स प्लस एक्सको 40%, 40%। यसलाई तपाईले सर्टकटमा एक अर्को तरिका पनि हुन्छ लेख्ने। डाइरेक्ट तपाईले लेख्न चाहनुभयो भने एक्सको 140% पनि लेख्न सक्नुहुन्छ। यानि एक्समा 40% जोड्नु भनेकै एक्सको 140% हुनु हो। त्यसैले चाहे यो लेख्नुस् चाहे यो लेख्नुस्, कुरा एउटै हो। यो लेख्दा क्यालकुलेसन अलिकति बढी गर्नुपर्छ, यो लेख्दा एकदम छोटो हुन्छ। अब भन्नुभयो होला सर माथिको लेखेपछि यो किन लेखियो? म तपाईलाई दुईटै घटनालाई अवगत गराउन चाहिरहेको छु। तपाईले जाँचमा यही लेख्नुहुन्छ भने पनि भयो, यो लेख्नुहुन्छ पनि भयो। मान्नुस् यो लेखिसक्नुभयो भने सम्झेर यो लेखिदिनु भयो भने पनि केही फरक पर्दैन, किनभने यसको क्यालकुलेसन इजी हुन जान्छ। त एक्स इन्टु 140 बाई 100। अब 140लाई 100ले तपाईले डिभाइड गर्नुहुन्छ, क्यालकुलेटरमा डिभाइड गरिदिनु होला त 1.4 आउँछ। यानि यो हुन गयो रुपैयाँमा लेखिदिनुहोस् 1.4x। त यो आयो तपाईको अंकित मूल्य। हेर्नुहोस् अब यसलाई नलेखेर तपाईले यसलाई गर्दै गएर पछि जोड्दा पनि यही आउँथ्यो। हेर्नुहोस् मैले दुईटै लाइन लेखेर पनि छोटोमा बनाइदिएँ, हैन र? अब तपाईले जाँचमा मान्नुहोस् यो नलेखेर डाइरेक्ट यही माथि लेखिदिनुहोस्, अझै एक स्टेप छोटो हुन्थ्यो। अथवा यो लेख्नु भएछ पछि यो सम्झिदिनु भयो भने पनि छोटै रह्यो। अथवा तपाईले यही मात्रै लेखेर सल्भ गर्नुहुन्छ भने पनि आउन सक्छ, आउँछ, नआउने होइन, थोरै अलि बढी यहाँ प्लस प्लस लेख्नुपर्छ, लास्टमा जोड्नुपर्छ। ओके, त यो हो हाम्रो अंकित मूल्य 1.4x आयो। अब यहाँ कुरा के रह्यो भने के यसैमा बेचिदियो, अंकित मूल्यमै बेचिदियो? कहिलेकाहीँ त भन्छ हेर्नुहोस् वस्तुलाई अंकित मूल्यमै बिक्री गर्दा अब त्यहाँ छुट छैन भने सम्झिनुपर्छ हामीले, तर यहाँ छुट छ भने अब तपाईले विक्रय मूल्य निकाल्ने बेला यो लेख्न मिलेन, यसमा छुट घटाउनु पर्यो। त छुट कति पर्सेन्ट गरिरहेछ? 10% गरिरहेछ। अब 10% गरिरहेछ भने छुट प्रतिशत 10 भनेर लेख्न सक्नुहुन्छ, यहाँ देखाउन सक्नुहुन्छ। छुट प्रतिशत बराबर कति छ? 10%। तसर्थ अब तपाईले विक्रय मूल्य निकाल्नुहोस्, किनभने एमपीमा यो घटाएर विक्रय मूल्य हुन्छ। तसर्थ विक्रय मूल्य बीमु लेखिदिएमा सर्टकटमा, अथवा तपाईले एसपी पनि लेख्न सक्नुहुन्छ इक्वल्स टु, अथवा ब्राकेटमा गरिदिनुहोस्, त्यो दुइटै राखिदिनुहोस्, केही फरक परेन। अब हेर्नुहोस्, अब यो एमपीमा 10% घटाउनु छ। अब यहाँ फेरि डाइरेक्ट लेखौँ कि स्टेप बाई स्टेप जाउँ भन्ने कुरा रह्यो, मतलब दुइटै ठिक छ। मतलब तपाईले एक्स माइन के अरे यो 1.4x हो अंकित मूल्य, त एमपी भनेको यही हो, त 1.4x minus 1.4x को 10% लेख्नुहुन्छ, त्यो पनि मिल्यो। होइन तपाईले 1.4x मा 10% घटेर जानु छ भने डाइरेक्ट त्यसको 90% लेखिदिउँ, त्यो पनि मिल्यो। हेर्नुहोस् म दुईटै कुरा देखाइदिन्छु। 1.4x minus 1.4x को 10% यो लेख्दा पनि हुन्छ, अथवा तपाईले यसलाई 1.4x को 10 घटाएर सोझै 90% लेख्दा पनि हुन्छ, अथवा दुवै लेखिएछ भने पनि केही बिग्रेन। बुझिराख्नुहोस्, जाँचमा तपाईले यसलाई नलेखेर यसलाई मात्रै लेख्दा पनि हुन्छ। अब हेर्नुहोस् है, योभन्दा यसको क्यालकुलेसन कति इजी हुन्छ हेर्नुहोस्। इक्वल्स टु 1.4x into 90 by 100 गर्दा अब तपाईले 1.4 ले 90 मा गुणा गर्नुहुन्छ, 100 ले भाग गर्नुहुन्छ, यानि यो 0.9 आउँछ त 14 9 हुन्छ 136। यसको मतलब यो आउँछ 126, 14 9 126 भयो भनेपछि 1.26x आउँछ। म मौखिक गरिदिएछु, तपाईँ क्यालकुलेटर हान्न मिल्छ, आउने यही हो 1.26 नै आउँछ। त यो आयो तपाईको विक्रय मूल्य, यानि 10% छुट गरेर यतिमा बेच्यो। अब हेर्नुहोस्, तपाईसँग क्रय मूल्य सुरुमै छ मान्नुभएछ, तपाईले गर्दा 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 विक्रय मूल्यसम्म आइपुग्नुभयो।
अब यो एक्स भन्दा यो 1.2x बढी नै हो केरा, किन भन्नुहुन्छ भने 1.2x आयो, यो त 1x मात्रै हो। भनेपछि कन्डिसनमा नाफा नै देखियो। हुन त यहाँ पनि नाफा नै सोधिरहेछ, त पहिला तपाईले नाफा निकालिदिनुस्, एसपीबाट सीपी घटाइदिनुस्, विक्रय मूल्यबाट क्रय मूल्य घटाइदिनुस्, पहिला तपाईले नाफा निकाल्नुस्, रुपैयाँमा निकाल्नुस् पहिला। त देयरफोर नाफा इक्वल्स टु तपाईले एसपी माइनस सीपी लेख्न सक्नुहुन्छ वा डाइरेक्ट पनि घटाउन सक्नुहुन्छ रकमलाई। त एसपीमा तपाईको आएछ 1.26x र सीपीमा तपाईले एक्स मान्नुभएछ। त यसरी 1.26x बाट एक्स घटाउँदा, अब क्यालकुलेटर हटाउँदा ठ्याक्कै 1 1 घटेर पोइन्टमा बच्यो, त बच्यो रुपैयाँमा लेखिदिनुस् 0.26x बच्यो। यो चाहिँ यति रुपैयाँ नाफा यहाँ देखियो। अब एन्सरको नजिक नजिक आइपुग्नुभयो। अब तपाईले सोधिरहेछ कि त्यो नाफालाई प्रतिशतमा कति होला भनेर सोधिरहेछ। अब तपाईले नाफा प्रतिशत बनाउनु छ भने देयरफोर नाफा प्रतिशत यानि प्रफिट प्रतिशत बराबर के हुन्छ भाइ, नाफा माथि हुन्छ बाई क्रयमूल्य यानि सीपी तल हुन्छ इन्टु 100%, यही फार्मुलाको हेल्प लिन्छौँ अथवा डाइरेक्ट भ्यालु राख्न सक्नुहुन्थ्यो। त नाफामा यो राखिदिनुस् 0.26x र क्रयमूल्यमा तपाईको एक्स आइरहेछ, यो एक्स हो इन्टु 100% गर्नुभयो भने अब हेर्नुस् तपाईको मजाले सिस्टममा रहेर नाफा प्रतिशत अब मजाले निस्कने भयो। एक्स एक्स काटिदिनुहुन्छ, 0.26 मा तपाईले 100 ले गुणा गर्नुहुन्छ त 26% आउँछ। अतः अब तपाईले लोकसेवाको क्वेसनको आन्सर सल्भ गर्दै हुनुहुन्छ भने लास्टमा एन्सरलाई एकदम ट्याक्क भाषामा, क्वेसनको भाषामा मिलाएर ट्याक्क लेखिदिनुस्। यहाँ भनेछ नाफा प्रतिशत कति होला, अतः नाफा प्रतिशत 26% हुन्छ, यानि छोटो मिठो भाषामा टक्क एन्सर लेखिदिने हो। त यो हो 5 मार्क्समा सोधेको क्वेसनलाई गर्ने एउटा तरिका। धेरै लामो पनि गर्नुहुन्न, धेरै छोटो पनि गर्नुहुन्न, एकदम राम्रोसँग तपाईले कन्सेप्ट बुझेर स्टेप बाई स्टेप मजाले जाने र एन्सर यसको निकाल्ने। अब यसलाई यो त भयो 5 मार्क्सको लागि। अब यदि मान्नुस् एमसीक्यूजमा सोधेछ, चाहे त्यो कुनै प्रिटेस्टको इक्जाम होस्, चाहे आइक्यूमा सोधेको होस्, खरिदार, नासु, शाखा अधिकृत र बैंकिङको प्रिटेस्ट, एनटिसी संस्थान जता पनि आइक्यू राखेकै छ, मतलब एमसीक्यूज राखेकै छ, त एमसीक्यूजमा पनि यो मोडलको क्वेसन सोध्ने गरेको छ। त्यसैले गर्दा यदि मान्नुस् एमसीक्यूजमा सोधेको भए तब तपाईले सर्टकटमा कसरी गर्ने अब म त्यो तरिका सिकाउँछु। त यहाँ हेर्नुहोस्, म सर्टकट यसलाई म यहाँ सर्टकट लेखिदिएँ है, सर्टकट लेखेर म यहाँ बुझिहाल्नु होला म छोटोमा कसरी चाहिँ निकाल्छु भन्ने कुरा यहाँ देखाइरहेको छु। अब हेर्नुहोस्, एकचोटि म फेरि प्रश्न पढेँ तपाईँहरूलाई। एउटा टेलिभिजनको अंकित मूल्य यसको क्रय मूल्यभन्दा 40% बढी राखिएको छ। यदि उक्त टेलिभिजनलाई 10% छुट गरी बेचिन्छ भने नाफा प्रतिशत कति होला? त यहाँ त सिपिएक्स मानेर गएका थियौँ। अब हामीले चाहिँ जब एन्सर मात्रै चाहिएछ, एकदम विदिन सेकेन्डमा चाहिएछ भने तब तपाईँ सिपीलाई 100 मानिदिनुहोस्, किनभने पर्सेन्टेजको कन्सेप्ट यहाँ हामीले चाहिँ लिनुपर्ने छ। त सिपीलाई 100 मानिदिनुहोस्। सिपीलाई कति मानिदिने? 100 मान्ने। अब सुन्नुहोस्, 100 एकछिन, सिपीलाई 100 त मान्नुहोस् मान्न त, तर सिपी कहिलेकाहीँ हामीले अर्को पनि मान्नुपर्ने हुन्छ, त्यो कुरा पनि म क्लियर गरिदिउँ। मान्नुहोस् विक्रय मूल्यभन्दा 40% बढी राखेको भए त विक्रय मूल्य 100 मान्थ्यो। यहाँ एउटा कुरा ख्याल राख्नु होला, यो जसको 40% बढायो त्यसैलाई हामीले एक्स, यहाँ एक्स मान्नु अथवा 100 मान्ने कुरा त्यहीबाट हुन्छ। त क्रय मूल्यभन्दा 40% बढिराखेछ त सिपीलाई तपाईँले कति मान्नुहोस्? 100 मानिदिनुहोस् है, सिपीलाई 100 मानिदिनुहोस्। अब एसपी कति आउँछ हेर्नुहोस्, यहाँ म एसपी लेख्छु, त्यसपछि यहाँ एमपी लेख्छु, तिनैवटा कुरा म यहाँ लेखिदिएँ।
ठिक छ। यो 100 जहाँ मान्नुपर्ने हुन्छ त्यहाँ मान्नु होला। कहिलेकाहीँ सिपीमा मान्न लगाइदियो क्वेसनले त सिपीमा मान्नुहोस्, केही फरक परेन। यहाँ सी के अरे एसपीमा मान्नु पर्यो भने एसपीमा मान्नुहोस्, यहाँ सिपीमा मानिरहेछु। त यहाँ 100 मान्यो भने अब 40% बढाएर तपाईँले एमपीमा राखिदिनुहोस्, यानि एमपी तपाईँको हुन गयो 140। हेर्नुहोस् है, कन्सेप्टको जादु हेर्नुहोस्, प्रतिशतको जादु हेर्नुहोस् है, प्रतिशतले कसरी यहाँ जादु खेल्छ हेर्नुहोस्, कसरी आन्सर निकाल्छ। सिपीमा तपाईँ 100 मान्नुभयो, अब 40% बढाएर भनेको खुरुक्क 140 त्यो हुन गयो, कुनै सोच विचार धेरै गर्नै परेन। त्यसपछि हेर्नुहोस्, अब छुट गरेर बेचिरहेछ, 10% छुट गरेर बेचिरहेछ भने अब विचार गर्नुहोस् त, एमपीबाट 140 को माललाई 10% छुट गरेर कतिमा बेचे होला? त यसको लागि त तपाईँले 140मा 10% घटाइदिने हो। अब 140 को 10% कति हुन्छ? भाइ 140 को 10% त 14 हुन्छ, किनभने कुनै पनि रकममा 10% थाहा पाउनु छ भने खुरुक्क एक जिरो काटिदिनुहोस्, 14 बच्यो, 14 सम्झिनुहोस्। यानि अब उसले 140मा 14 घटाएर बेच्छ, 10% कममा बेचिरहेछ भने 140मा 14 घटाइदिनुहोस्। अब 14 यहाँ माइनस गर्ने बित्तिकै त कति बच्ला? 140मा 14 घटाउनु पर्यो भने 126 बच्छ, त 126मा आएर बेच्छ। हेर्नुहोस् डायग्राम हेर्नुहोस् है, डायग्राम हेर्नुहोस्, यसको चाहिँ कन्सेप्ट हेर्नुहोस्, प्रतिशतको जादु हेर्नुहोस्। सिपी 100 मान्ने बित्तिकै एमपीमा राखिदिनु भयो 140, 40% बढाएर राखेछ, त्यसमा 10% छुट गरेर बेचिरहेछ, त्यसको 10% 14 सम्झेर घटाइदिनु भयो 126मा आयो। अब तिनटै कुरा यहाँ clear, CP clear, SP clear, MP clear, सब क्लियर। खोजेको के हो? नाफा प्रतिशत। पहिले यो हेर्नुहोस् नाफा भयो कि भएन। अब नाफा जान्नका लागि तपाईँले सिपी र एसपीलाई हेर्नुहोस्, सिपी 100, एसपी 126, त सोझै 26 रुपियाँ नाफा भएको देखिएछ। 26 रुपियाँ नाफा भएको देखिएछ भने सर नाफा पर्सेन्ट कसरी होला? त 100मा 26 नाफा हुनु भनेकै 26% हुनु। भाइ 100मा 26 नाफा हुनु भनेकै 26% हो, किनभने 100सँग कम्पेयर छ। अब कोही भन्नु होला सर 100मा 26 भए त 26% मान्यौँ, कहिले 200मा भएको भए भाइ 200 त किन मान्नुहुन्थ्यो र, हैन? र अर्को कुरा मानिलिनुहोस् 200 नै छ भने तब त्यसलाई पर्सेन्टको फार्मुलामा राखिदिनुहोस्, नाफा बाई सिपी इन्टु 100, 26 बाई 200 इन्टु 100। सर यहाँ नाफावाला पर्सेन्ट हाल्न मिल्दैन र? यहाँ पनि मिल्छ, नमिल्ने होइन। यहाँ पनि तपाईँले नाफा बाई सिपी इन्टु 100 हान्नुहोस् त कति आउँछ? भाइ नाफामा 26 बाई सिपी भनेको 100 इन्टु 100, 100 100 कटिहाल्छ, उही 2600 आउने हो। त्यसैले गर्दा 100मा 26, यदि 100को माललाई 126मा बेच्नु भनेकै 26 नाफा हुनु हो त 26% नाफा हुनु हो। डाइरेक्ट तपाईँले लेख्न पाउनुभयो। होइन भनेपछि मान्नुहोस् यो 100 नभएपछि अर्को केही रकम भइदिएपछि, जस्तै मान्नुहोस् तपाईँको कुनै क्वेसन यस्तो भएर तपाईँले एसपीमा 100 मानेर गर्दा गर्दै यहाँ अरू केही आइदिएको भए तब तपाईँले पर्सेन्टवाला फार्मुला लगाइदिनुहुन्थ्यो। जस्तै यहीँ लगाउँदाखेरि प्रफिट पर्सेन्ट के हुन्थ्यो? प्रफिट बाई प्रफिट 26 भयो बाई सिपी, सिपी इन्टु 100। अब सिपीमा फेरि उही 100 लेख्ने त हो, 100 इन्टु 100% भनेपछि आखिर उही 100 100 कटेर उही 2600 आउने हो। त यसरी तपाईँले सर्टकटबाट विदिन सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यदि म्याथको लङ क्वेसनको तयारी राम्रोसँग गर्नु छ भने, लङ क्वेसनमा तपाईले राम्रो कमान्ड बनाउनु छ भने यहाँ दिएको मास्टरमाइन्ड एकाडेमीको मास्टरमाइन्ड म्याथवाला जुन नम्बर दिएछ है, यो म्याथ प्लेटफर्म हो, मास्टरमाइन्ड एकाडेमी भनेको म्याथमेटिक्स प्लेटफर्म हो। यहाँ तपाईले म्याथलाई आफ्नो जादुई तरिकाले तयारी गर्न सक्नुहुन्छ। एकदम बेसिक लेभलबाट, जिरो लेभलबाट सिकाइ गरिन्छ। प्रिटेस्टको एमसिक्युजको छुट्टै ग्रुप छ, चलिरहेछ, ब्याङ्किङको तयारी चलिरहेछ। अब मैले चाहिँ 25 गतेबाट एउटा सूचनामा तपाईले भनिदिउँ, म 25, यही आउने 25 गतेबाट यानि आइतबारबाट म लोकसेवा म्याथमेटिक्सको एउटा नयाँ ग्रुप तयार गर्न गइरहेको छु, म सञ्चालन गर्न गइरहेको छु। तर त्यसको क्लास दिउँसो हुन्छ, दिउँसो 1 बजेदेखि लिएर 2:30 बजेसम्म 1.5 घन्टाको हुन्छ। र त्यसमा अहिले चाहिँ अषाढको 17 गतेसम्म त्यो एक्जाम, त्यो चाहिँ क्लास चल्छ। यानि 20 दिनमा क्लास चलाउँछु, कन्टिन्यू 1.5 घन्टा 20 दिन क्लास चलाउँछु। र त्यसमा के हुन्छ भने लोकसेवाका ओल्ड क्वेसनका क्वेसन पेपर सल्भ गराइन्छ, त्यसपछि सम्भावित क्वेसन पेपरको मोडल सेट प्र्याक्टिस गराइन्छ र एकदम न्यून शुल्कमा। किनभने जो विद्यार्थी चाहे त्यो कुनै प्रदेशको होस् चाहे त्यो सङ्घको होस्, यदि यो असाढ, यही असाढ साउनमै सङ्घको त यो असाढमै रहेछ, 26 गते रहेछ, त्यसैलाई लक्षित गरेर म दिउँसोको 1 बजेदेखि 2:30 बजेसम्मको क्लास हुन्छ। त्यो क्लास रेकर्डेड पनि रहन्छ, ग्रुपमा तपाईँ जोइन हुनुहुन्छ र रेकर्डेड तपाईँले एकचोटि, दुईचोटि, चारचोटि, 10चोटि, जतिचोटि पनि हेर्न सक्नुहुन्छ। त यसको लागि तपाईँले यो दिएको नम्बरमा सम्पर्क गर्नुहोस्, वाट्सएपमा सम्पर्क गर्नुहोस्। यदि तपाईँले म्याथमेटिक्सलाई एकदम क्विक 6मा 6 मिलाउने यदि तपाईँको भित्रबाट त्यस्तो चाहना छ भने एकचोटि सम्पर्क गरिराख्नुहोस्। शुल्क पनि एकदम न्यून छ है। त्यसैले तपाईँ यदि लोकसेवाको कुनै पनि जाँच, चाहे त्यो विद्युतको होस्, चाहे त्यो संस्थानको होस्, चाहे त्यो खरिदारको होस्, चाहे जुनसुकै होस्, तपाईँलाई लङ क्वेसनमा कमान्ड चाहिएछ भने यो ग्रुपमा तपाईँ जोइन हुनुहोस् र दिएको नम्बरमा सम्पर्क गर्नुहोस् र सम्पर्क पनि गर्नुहोस्। म यसको यो भिडियोको लास्टमा मैले क्युआर, ई सेवाको क्युआर पनि राखिदिन्छु। त्यो क्युआरमा तपाईँले शुल्कलाई जम्मा गरेर स्क्रिनसट पठाउनुहोस्, तपाईँलाई ग्रुपमा अहिले जोइन गरिन्छ र आइतबार 25 गतेदेखि दिउँसो 1 बजेको क्लासमा तपाईँ सबमिट भएर 1.5 घन्टा डेली प्र्याक्टिस सेटको तयारी गर्न सक्नुहुन्छ। यो चाहिँ खरिदार लक्षित क्लास हो। हुन त म्याथमेटिक्स जानेपछि त्यो चाहे खरिदार होस्, चाहे संस्थान होस्, चाहे टेलिकम होस्, चाहे विद्युत होस्, चाहे ब्याङ्किङतिर होस्, जता पनि काम लाग्न सक्छ। त्यसैले गर्दा यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो? यदि मन परेछ भने अब लाइक गरिहाल्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूमा सेयर पनि गर्नुहोस् र मास्टरमाइन्ड म्याथसँग जोड्नुहोस्। हवस् त, यति भन्दै अर्को फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै म अहिलेलाई बिदा भएँ। हवस् त, नमस्ते।